अपवित्र वा अपवित्रता एवं पापवृत्तिको हरण तथा शमन गर्ने दिव्य धारालाई के भन्यो? गङ्गा। उहाँलाई कसरी सम्झिने त भन्दाखेरि विष्णु पदाब्ज सम्भूते गङ्गा त्रिपथ गामिनी धर्म द्रविति विख्याते पाप मे हर जानवी। यो खिचिरहेको छ, थाहै छैन मलाई, पढाएको पढाइ छु म अघिदेखि, केबी सम्राट यादै छैन। तीर्थ मान्छे त तगडा हो हाम्रो, के अरे केबी सम्राट जति बयान गरे पनि सकिँदैन, यस्तो सुन्दर मान्छे। अब गङ्गालाई कसरी सम्झिने त भन्दाखेरि विष्णु पादाब सम्भूते गङ्गे त्रिपथ गामिनी धर्म द्रविति विख्याते पाप मे हर जानवी। पापलाई नाश गर्ने र पवित्रता गर्ने त्यसलाई गङ्गा। तीर्थ भन्नाले के? मानवीय अन्तःकरणमा सत्यरीतिहरू जगाउने, सदिच्छाहरूको बीजारोपण एवं विकास गर्ने समर्थ दिव्य प्रवाहलाई तीर्थ भनियो। अब त्यसलाई कसरी सम्झिने त भन्दा पुष्करादीनि तीर्थानि गङ्गाद्या सरितस्तथा आगच्छन्तु पवित्राणि पूजाकाले सदा मम। अब नवग्रहलाई सम्झिने। नवग्रह भनेको के हो? विश्वको जड चेतना प्रकृतिमा तालमेल सूत्रबद्धता प्रदान गर्ने सामर्थ्यहरूको प्रतीक। उहाँले कसरी सम्झिने त भन्दाखेरि ब्रह्म मुरारी त्रिपुर अन्तकारी भानु शशि भूमिस्थो सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतौ सर्वे ग्रह शान्तिकरा भवन्तु। नवग्रहलाई पनि सम्झौँ। अब षोडश मातृका अन्तरङ्ग एवं अन्तरिक्षमा विद्यमान कल्याणकारी शक्तिहरूको युग्मलाई षोडश मातृका भनेको 16वटा मातृका देवीहरू को को हुन् त भन्दा यहाँ बताइन्छ, 16वटाको नाम आउँछ। गौरी, पद्मा, शची, मेघा, सावित्री, विजया, जया, देवसेना, स्वधा, स्वाहा, मातर, लोकमातर, धृति, पुष्टि, श्रद्धा, तुष्टि, आत्मनम कुलदेवता, गणेश, गणेशेनाधिकामि हेता, वृद्धौ पूजा स षोडश। षोडश मातृका भयो। अब सप्त मातृका, सात महाशक्तिहरू जसको नियोजन मङ्गल कार्यहरूमा गर्नाले आमाले जस्तै संरक्षण दिन्छन्, कसले? सप्त मातृका। त्यो उहाँलाई कसरी सम्झिने त भन्दाखेरि कीर्ति, लक्ष्मी, धृति, मेघा, सिद्धि, प्रज्ञा, सरस्वती, माङ्गल्येषु प्रपूज्याश्च सप्तैता दिव्य मातर। यी सातवटा दिव्य मातृ हुन् जसले मङ्गल गर्दछ। वास्तुदेव, वस्तुहरूमा अदृश्य रूपले सन्निहित चेतन शक्ति, चेतना शक्ति। के कसरी सम्झिन्छ भने नाग पृष्ठ।